सुस्वागतम। आज हामी एउटा महत्त्वपूर्ण कार्यक्रममा यहाँ जोडिएका छौँ। त्यो कार्यक्रम हो आदरणीय त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक श्री विश्वविलास जोशीज्यूको पुस्तक मेरो रामायण लोकार्पण कार्यक्रमका लागि हामी यहाँ सरिक भएका छौँ। विश्वविलास सरको निमन्त्रणालाई स्वीकार गर्दै, उहाँको परिवारको निमन्त्रणालाई स्वीकार गर्दै, लेखनकुञ्जको निमन्त्रणालाई स्वीकार गर्दै यहाँहरू उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई मनै ओछ्याएर म सृजना शर्मा हार्दिक स्वागत गर्दछु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। लेखनकुञ्जले हरेक मान्छे नलेखिएको पुस्तक हो, पुस्तकले पुस्ता बदल्छ भन्ने उद्घोषले मान्छेको पुस्तक लेख्नुपर्छ, लेखे कथा नलेखे व्यथा भनेर यो अभियानका साथ हिँडिरहेको छ। अहिलेसम्म 550 भन्दा बढी व्यक्तिहरूका कथाहरू लेखनकुञ्जले लेखिसकेको छ। त्यसै अभियानको सिलसिलामा आज हामी मेरो रामायण पुस्तक यहाँ लोकार्पण गर्न गइरहेका छौँ। म सबैलाई फेरि पनि हार्दिक स्वागत गर्दछु, हार्दिक नमस्कार गर्दछु। कार्यक्रमलाई म थोरै औपचारिक, धेरै अनौपचारिक जस्तो गरेर म सुरु गर्ने अनुमति चाहन्छु। सर्वप्रथम म आजको हिरो, यो कार्यक्रम जसका लागि हामी यहाँ जोडिएका छौँ, श्री विश्वविलास जोशीज्यूलाई अगाडि आमन्त्रण गर्दछु। अगाडि आइदिनु अनुरोध गर्दछु। हिरोलाई सम्मान गर्नु पर्यो। म माला लगाएर उहाँलाई सम्मान गरिदिनु हुनका लागि लेखनकुञ्जका हाम्रा साथीहरू श्री मोहित चन्दज्यू, सुश्री चाहना श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मोहित उता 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 जानु ठ्याक्कै।
कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुनका लागि म साहित्यकार डाक्टर श्री रामदयाल राकेशज्यूलाई हार्दिक अनुरोध गर्दछु। म्यामलाई पनि म अगाडि आमन्त्रण गर्दछु। यात्रा यहाँहरू जब जोडिनुभयो, जोडिएपछि सँगसँगैको यात्रा भइरहेको छ। यो यात्रालाई पनि हामी एक्लै रहन दिँदैनौँ। विश्वविलास सरको छेउमा आदरणीय विश्वविलास जोशीज्यूको श्रीमती सुमित्रा जोशीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा प्राध्यापक, वाल्मीकि क्याम्पसका प्राध्यापक श्री चेतोनाथ शर्मा आचार्यज्यू उपस्थित हुनुहुन्छ। आदरणीय चेतोनाथ आचार्यज्यूलाई म प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक
आवाज आयो। Excuse me, hello.
आसन ग्रहण गरिदिनु हुनका लागि अतिथि, विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म अनुसन्धानकर्ता, पूर्व डिन व्यवस्थापन संकाय डाक्टर श्री प्रचण्ड प्रधानज्यूलाई म विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनका लागि लेखनकुञ्ज भोइस राइटिङ नेपालका अध्यक्ष कमल ढकालज्यूलाई म आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनका लागि म श्री स्तम्भकार श्री नरेश अमात्यज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि लेखकका अत्यन्त निकटतम शुभेच्छुक दीपक बस्नेतज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म फादर अफ भिलेज टुरिज्मका लेखक सुरेन्द्र भक्त प्रधानाङ्गज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण को क्रमलाई मैले यहीँनिर थाती राखेँ। यहाँहरू सबैलाई म यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। एउटा सानो तर ऐतिहासिक कार्यक्रम हो। विश्वविलास जोशीज्यूले मेरो रामायण पुस्तक लेख्नुभयो। सोही पुस्तकलाई आज हामी लोकलाई अर्पण गर्दैछौँ। यही सिलसिलामा हामी यहाँ जोडिएका छौँ। अब म स्वागत मन्तव्यबाट स्वागत गरिदिनु हुनका लागि म लेखककी सुपुत्री हुनुहुन्छ शिल्पी जोशीज्यूलाई म स्वागत मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथि, सम्मानित अतिथिहरू, परिवारजन र उपस्थित सम्पूर्ण मान्यजनहरूमा सबैलाई मेरो हार्दिक नमस्कार। आजको यो दिन मेरो बुवा र हाम्रो परिवारको लागि अत्यन्तै विशेष क्षण हो। हामी सबै यहाँ भेला भएका छौँ। आज मेरो बुवा विश्वविलास जोशीद्वारा लिखित मेरो रामायण जीवनका अवरोह आरोहहरूको पुस्तकको लोकार्पण समारोहको लागि मनाउनको लागि। मेरो बुवा सधैँ आफ्नो विचार, अनुभव र आफ्नो ज्ञानलाई चाहिँ साझा रूपमा सबैजना समक्ष चाहिँ बाँड्न सधैँ उत्सुक रहनुहुन्छ। उहाँको लेखनप्रतिको समर्पण, धैर्य र अनुशासन हामी सबैका लागि प्रेरणाको स्रोत बनेको छ। मेरो लागि र हाम्रो परिवारको लागि यो पुस्तक लोकार्पण मात्र होइन, बुवाको एउटा यात्राको उत्सव पनि हो। उहाँका सङ्घर्ष, सपना र लेखनप्रतिको प्रेमको प्रतीक पनि हो आजको चाहिँ यो समारोह। हामी परिवार र हामी सन्तानका रूपमा उहाँको यस उपलब्धिको मा हामी अत्यन्तै गर्व महसुस गर्दछौँ। आज यहाँहरू आफ्नो अमूल्य समय निकालेर यहाँ उपस्थित भई मेरो बुवाको यो यात्रालाई अझ अर्थपूर्ण बनाउनु भएकोमा म तपाईँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्दछु। तपाईँहरूको उपस्थिति र शुभेच्छा नै उहाँको लेखनको लागि ठुलो प्रेरणा हुनेछ। अन्त्यमा म पुनः सबैलाई हार्दिक स्वागत गर्दै कार्यक्रमको सफलताका लागि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद स्वागत मन्तव्यका लागि लेखककी सुपुत्री शिल्पी जोशीज्यूलाई। म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। शिवचन्द श्रेष्ठज्यूलाई म आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रमको महत्त्वपूर्ण क्षणमा आइपुगेका छौँ। पुस्तक लोकार्पणको समय रहेको छ। फुलै फुलको बीचमा मेरो रामायण पुस्तक छ। मेरो रामायण जीवनका अवरोह आरोहहरू पुस्तक फुलको बीचमा राखिएको छ। त्यो फुलको बीचबाट लोकलाई अर्पण गरिदिनु हुनका लागि म यो कार्यक्रमका सभापति, प्रमुख अतिथि, लेखक लगायत मञ्चमा आसन ग्रहण गर्नुभएका सबै अतिथिहरूलाई हार्दिक अनुरोध गर्दछु।
है।
पुस्तक लोकार्पणको समयमा छौँ हामी। सबैलाई एकपल्ट उभिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। पुस्तक लोकलाई अर्पण गरिदिनु हुनका लागि मैले अनुरोध गरेँ। मेरो रामायण पुस्तक लोकार्पण भइरहेको छ। शिल्पी म्याम पनि अगाडि आउनुहोला।
ल एकछिन है म्याम, अलिकति किताब मुनि, किताब मुनि है। ल सर यता हेर्नु है क्यामेरामा। रेडी सर, यहाँ
हार्दिक धन्यवाद। पुस्तक लोकार्पण भइसकेको छ। यो एउटा पुस्तक आज हामीले लोकार्पण गऱ्यौँ, मेरो रामायण जीवनका अवरोह आरोह। यो पुस्तक विश्वविलास जोशीज्यूको मात्रै पुस्तकका रूपमा यहाँ आएको भन्ने हामीलाई लाग्ला, तर यो त एउटा समयको जुन समय विश्वविलास जोशी सरले बिताउनु भयो, जोसँग उहाँले सहकार्य गर्नुभयो, जहाँ उहाँले शिक्षण गर्नुभयो, उहाँका विद्यार्थीहरू, उहाँका सहकर्मीहरू, उहाँको परिवार, अझ भनौँ उहाँलाई त उहाँको मावलीले हुर्काएको पढाएको कथा यो पुस्तकमा छ। किनभने उहाँ सानै हुँदा एउटा दुधे बालक हुँदाखेरि उहाँको पिताको देहान्त भयो। त्यसपछि युवा अवस्था प्रवेश गर्दा गर्दैको समयमा फेरि आफ्नो ममतामयी माता बित्नुभयो। त्यो दुःखद कथाहरू यो पुस्तकभित्र छन्। उहाँले जहाँ जहाँ जानुभयो, जहाँ जहाँ शिक्षण पेसा गर्नुभयो वा जुन जुन संस्थाहरूमा आबद्ध रहनुभयो, ती कथाहरू पनि यसमा जोडिएका छन्। त्यसकारणले यो त त्यो समयको पनि इतिहास हो, यो त विश्वविलास जोशी सरको पारिवारिक इतिहास पनि हो। त्यसकारणले यो पुस्तक हामी सबैको लागि प्रेरणाको स्रोत बन्छ। यहाँहरू सबैलाई पुस्तक पढेर लेखकलाई सल्लाह सुझाव दिन हुनका लागि पनि हार्दिक अनुरोध छ। आज हामीले यो पुस्तक विमोचन गऱ्यौँ। मेरो रामायण जीवनका अवरोह आरोहका लागि विश्वविलास जोशी सर र उहाँको परिवार हामी सबैलाई धेरै धेरै बधाई छ हामी सबैको तर्फबाट। अब म शुभकामना मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। शुभकामना मन्तव्य लाई अलिक समय सीमामा बाँध्नु पर्नेछ। वक्ताहरूले 5 मिनटमा आफ्नो शुभकामना मन्तव्य दिइसक्नुहुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। त्यही अनुरोध गर्दै म शुभकामना मन्तव्यका लागि सुरेन्द्र भक्त प्रधानाङ्गज्यूलाई हार्दिक अनुरोध गर्दछु। डाक्टर सुरेन्द्र भक्त प्रधानाङ्ग, जसले father of village tourism पुस्तक पनि प्रकाशन गर्नुभएको छ केही समय अगाडि, अरू पुस्तकहरू पनि लेख्दै हुनुहुन्छ। डाक्टर सुरेन्द्र भक्त प्रधानाङ्ग।
अध्यक्ष महोदय, लेखन कुञ्जका हाम्रो रमनजी हुनुहुन्छ, त्यस्तै गरी ड्यासमा आसन ग्रहण गरिरहनुभएका विशिष्ट व्यक्तित्वहरू, विद्वान व्यक्तित्वहरूलाई मेरो नमन छ र म उहाँहरूलाई सम्मानका साथ मेरो आफ्नो तर्फबाट पनि स्वागत गर्न चाहन्छु। र आजको दिन अत्यन्त रमाइलो दिनको रूपमा मैले महसुस गरेको छु। मेरो रामायण जीवनका अवरोध आरोहहरू भनेर चाहिँ हाम्रो विश्व विलास जोशीज्यूले लेख्नुभएको पुस्तक लोकार्पण हुँदाखेरि मलाई ज्यादै नै खुसी लागेको छ। त्यसैले सर्वप्रथम त म उहाँलाई बधाई दिन चाहन्छु, शुभकामनाको साथसाथै बधाई। उहाँले यो पुस्तक त मैले पढ्न पाएको छैन, तर यसो हेर्दाखेरि मलाई कस्तो लाग्यो भने शिक्षण पेसामा लागेर उहाँले अत्यन्त महत्त्वपूर्ण कामहरू गर्नुभएको छ। कति कुराहरू ओह्रालो, कति कुराहरू उकालो चढ्दै चढ्दै उहाँ एउटा अत्यन्त महत्त्वपूर्ण व्यक्तित्वको रूपमा शिक्षा क्षेत्रमा परिचित हुनुभएको कुरो मैले अनुभव गरेको छु। त्यसैले यो बहुतै राम्रो कुरा हो कि आफूले अनुभव गरेका कुराहरू समाजमा वितरण गर्नु, भन्नु, बुझाउनु यो ज्यादै कुरो हो, यो अनुकरणीय भएको कुरो म महसुस गर्दछु। र उहाँले एउटा यस्तो रमाइलो कुरो पनि लेख्नु भएको छ, भजन कीर्तनको कुरा। त्यहाँ एउटा त रामायण भन्नासाथ तुलसीकृत रामायण, वाल्मीकि रामायणका कुराहरू आउँछन् र रामचरित्र मानसकै कुरा हो। वास्तवमा मलाई त यस्तो झ्वाट्ट हेर्दाखेरि सायद उहाँ पनि यस्तै ऋषिकै रूपमा उहाँ परिचित हुनुहुन्छ कि जस्तो मलाई अनुभव भएको छ। त्यसैले सन्त पुरुष पनि हुनसक्छ, तर मैले त सबै कुरोहरू उहाँको बारेमा मलाई ब्याकग्राउन्ड थाहा छैन, तैपनि म यो कुरो भन्न चाहन्छु कि उहाँले एउटा किताबमा के लेख्नु भएको रहेछ भने राम नाम लड्डु हे गोपाल नाम की भनेर बडो मजाले चाहिँ राम नाम लड्डु हे गोपाल नाम की भनेर चाहिँ उहाँले चाहिँ लेख्नुभएको। उहाँको हजुर बुवाले मलाई सिकाउनु भएको भन्ने कुरा लाग्दा मलाई बडो रमाइलो लाग्यो। म पनि भजन कीर्तनमा यही चाहिँ एउटा चाहिँ शब्द, यही भजन गाउने गर्थेँ, राम नाम लड्डु ए गोपाल नाम की भनेर चाहिँ यस्तो भन्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति रमाइलो लागेको छ। त्यसैले उहाँ आध्यात्मिक चिन्तनमा पनि अत्यन्त निपुण हुनुहुँदो रहेछ भन्ने कुरो मैले अनुभव गरेको छु। किनकि म पनि आध्यात्मिक चिन्तनमा मनन गर्ने व्यक्तित्व भएको हुनाले आध्यात्मिक प्लस हुँदाखेरि ज्योतिर्मय अर्थात् यो चाहिँ अत्यन्त दर्शनमयको रूपमा चाहिँ यो अगाडि बढेको जस्तो दिव्यमय रूपमा चाहिँ अगाडि बढेको जस्तो मलाई अनुभव भएको छ। त्यसैले यो आजको दिनलाई मैले चाहिँ अत्यन्त महत्त्वपूर्णको साथ लिएको छु। यहाँ विद्वत वर्गहरू हुनुहुन्छ, मैले 5 मिनट मात्र बोल्नु भएन, सरी, मैले धेरै बोलेको जस्तो मलाई लाग्यो। फेरि पनि एकचोटि म उहाँलाई चाहिँ बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। उहाँको उत्तरोत्तर प्रगतिको म कामना गर्दछु र यही हिसाबबाट उहाँ चाहिँ चिरायु रहन् भन्ने शुभकामना दिँदै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।
र यसपछि म प्रकाशकीय मन्तव्यका लागि आदरणीय कमल ढकाल सरलाई अनुरोध गर्छु। कमल ढकाल सर, जसले लेखनकुञ्ज चलाइराख्नु भएको छ र हरेक मान्छेका पुस्तक लेख्नुपर्छ। यो पृथ्वीमा आएका मान्छेहरूले थुप्रै अनुभवहरू बटुलेका हुन्छन्, त्यसलाई लेख्नै नपाई ती कथाहरू उडिरहेका छन्। त्यो कथाहरू लिपिबद्ध गर्यो भने भोलिको पुस्ताका लागि त्यो इतिहास हुन्छ, प्रेरणाको स्रोत हुन्छ भनेर पुस्तक लेखनको काम गरिरहनु भएको छ। यस्तो युवा जसले नेपालमा आफ्नै लगानीमा यो काम गरिरहेको छ, लेखनकुञ्जका अध्यक्ष कमल ढकालज्यूलाई म प्रकाशकीय मन्तव्यका लागि र पुस्तकका लागि हार्दिक अनुरोध गर्छु।
नमस्कार यहाँहरू सबैलाई। सर्वप्रथम त अब सभापति डाक्टर रामदयाल राकेश साह्रै अस्ति उहाँले खोजी खोजी हामी घरमा गयौँ होइन, टाइम दिनुभयो, धन्यवाद छ तपाईँलाई। प्रमुख अतिथि यहाँ वयोवृद्ध 91 वर्षीय भनेको छ, वयोवृद्ध त होइन युवा जस्तो लाग्यो मलाई, कस्तो तगडा हुनुहुन्छ चेतनाथ सर। त्यसपछि अब आजको हिरो हिरोइन होइन, त्यसपछि सबै समग्र प्रचण्ड सरलाई धेरै पछि नाम सुनेर भेटेँ। डाक्टर शिशिर लाखे पनि मैले धेरै अगाडि जमाना पत्रकारिता गर्दा लेखेको मान्छे, के लेखेको भने बेसी हार्टको काम गर्ने यहाँ छ तर कति राम्रो आर्टिकल लेखेको थिएँ तपाईँको पनि जस्तो लाग्छ। र धेरै मान्छे उहाँको छोरी हुनुहुन्छ यहाँ, ज्वाइँ हुनुहुन्छ, आफ्नो आफन्तजन हुनुहुन्छ, सबैलाई मेरो एकदमै नमस्कार छ। मलाई के लाग्छ भने किताब प्रकाशन हुनु पनि सौभाग्य रहेछ। धेरै मान्छे नेपालमा हेर्नुहोस्, धेरै धेरै मान्छेहरू किताब नलेखिकन गए। त्यस कारण किताब लेख्नु कि आफ्नो किताब निक्लिनु, आफ्नो रामायण निक्लिनु धेरै ठुलो। त्यस अर्थमा विश्वविलास जोशी धेरै भाग्यमानी मान्छेहरू। नमस्कार छ तपाईँलाई। धन्यवाद। सानै उमेरमा 6 महिनामै बुवा बिते पुग्दाखेरि त मान्छेलाई भाग्य जस्तो लाग्दैन, दुर्भाग्य जस्तो लाग्छ, अभाग्य जस्तो पनि लाग्दैन। उहाँले भन्नुभएको छ, हजुरआमा पनि नभइदिए भए म त कहाँ पुग्थेँ होला, मेरो खुल्ला आकाश जस्तो जीवन कहाँ जान्थ्यो होला, म हजुरआमा थिएँ र म बाँचेँ भन्नुभएको छ। त्यस कारणले आमा पनि चाँडै गुमाउनु 18 वर्षमै। अब यस्तो मान्छेको चाहिँ 40औँ वर्ष त्यहाँ 44औँ वर्ष पढाएर त्यसपछि किताब लेखेर आज यो दिन आउनु भने साह्रै एउटा राम्रो कुरो। त्यसोलाई फेरि हाम्रो मैले त आर्यनिसी म्याडम भन्ने गरेको छु, म्याडमलाई धेरै धन्यवाद, किनभने उहाँले उहाँको इनर्जाइज हो, उहाँलाई एकदमै त्यो ल्याउँदाखेरि त्यहाँ लेखन पूजा आउँदा पनि एकदमै ऊर्जा दिएर ल्याउनुहुन्थ्यो। धेरै पछि छोरीलाई भेटेँ, धेरै पछि छोरालाई भेटेँ, यहाँ भएको सबै सम्पूर्ण यसरी लटरम्म मान्छेहरू राखेर आज यो दिनमा यो किताब विमोचन गर्नु भने आफैमा ठुलो कुरो हो सर। विश्व सर, तपाईँको नाम विश्वको विलास जस्तै हो, आजको दिन विलासमय दिन पनि हो। मलाई के लाग्छ भने मान्छे जस्तो रोचक, मान्छे जस्तो अप्रत्याशित, मान्छे जस्तो आश्चर्यचकित, मान्छे जस्तो अनौठो कुनै जीवै छैन धरतीमा। कहिलेकाहीँ हेरिरहन्छु मान्छे स्याल जस्तो लाग्छ, कहिलेकाहीँ हेरिरहन्छु मान्छे बाघ जस्तो लाग्छ, कहिलेकाहीँ हेरिरहन्छु मान्छे झुसी कुरा जस्तो लाग्छ, कहिलेकाहीँ हेरिरहन्छु मान्छे पुतली जस्तो लाग्छ। अचम्म लाग्छ मलाई मान्छे देखेर, मान्छे मान्छे बनिरहेको छैन कि जस्तो लाग्छ मलाई हेरिरहँदा, यत्रो किताब पढिरहँदा, लेखिरहँदा, सुनिरहँदा। त्यो कति उमेर 80 वर्षको मान्छे उमेरलाई 8 वर्ष देख्छु, 8 वर्षको मान्छेलाई 80 वर्ष देख्छु, अचम्म लाग्छ मलाई मान्छे देखेर। यो अद्भुत, यो आश्चर्यचकित, यो अनौठो, यो अप्रत्याशित, यो रोचक मानवीय जीवनमा हरेककोमा छ। फेरि यहाँ डाक्टर शिशिर लाखे हुनुहुन्छ, उहाँको मैले जमाना 20 वर्ष अगाडि भेटेको जस्तो लाग्छ, उहाँको नि अद्भुत कहानी छ। अब अहिले यति 20 वर्षपछि आज मैले भर्खर देखेँ के के गरिसक्नु होला यो पृथ्वीमा, अहिले कहाँ कहाँ पुगिसक्नु होला, कति अनुभव गर्नु होला। धेरै मान्छेको धेरै अनुभव हुन्छ हेर्नुहोस्, त्यो लेख्नुपर्छ। लेख्ने चाहिँ एउटा थेरापी हो भन्ने लागेको छ मलाई अहिले लाग्छ मलाई। उहाँलाई आज उहाँको अनुहारमा हेर्नु न कति मुस्कान, अर्कै उज्यालो रातो देखिएको छ नि, त्यो भने सबैले मान्छेले एप्रिसिएट गरिदिएपछि मान्छेलाई खुसी लाग्ने रहेछ नि त। ओहो तपाईँले राम्रो गर्नुभयो भन्दाखेरि मान्छे खुसी हुने रहेछ। त्यस कारण मान्छे चाहिँ राम्रो पनि हो, फेरि असलै असल पनि हुन्छ मान्छेभित्र, तर मान्छे खराब पनि हो। अस्ति म तपाईँको यो हिमालको यात्रा गर्दै थिएँ, त्यहाँ हिमालमा जाँदा सम्झियो क्या, 50 वर्ष पुगेपछि दाजुभाइ झगडा गर्छन्, किन होला? 50 वर्ष पुगेपछि त झगडा गर्नु नपर्ने।
होइन, तपाईँको 50 वर्ष पुगिसक्यो त अब बाँकी जीवन ल 80 90 100 बाँच्यो भने पनि 50 वर्ष 25 वर्ष सुत्नु पर्यो। त्यो 25 वर्षको जीवनमा किन चाहिँ गर्छ? त्यो 50 वर्षपछि मान्छे झन् आफन्तवादमा, झन् मवादमा, झन् कानुनमा तपाईँ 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 भन्ने, आँखाले तपाईँ तपाईँ भन्ने हेर्नेतिर पो जाँदो रहेछ 50 वर्षपछि। किन त्यस्तो हुन्छ होला भने? जबकि त्यति बेला तपाईँ हाम्रो चाहिँ उसले भनेको छ वानप्रस्थ आश्रम, सन्यास आश्रम, त्यतातिर जानुपर्ने, त्यतातिर चाहिँ मान्छे जाँदो रहेछ। त्यस कारण लेख्ने भन्ने कुरो चाहिँ धेरै ठुलो कुरो लाग्छ मलाई। यो तपाईँले देखिँदा यो किताब आजको लागि विश्वविलास सरको आज आएको किताब जस्तो लाग्छ, यो त अब 200 300 500 वर्ष पनि उहाँको अमरताको यात्रा हो नि, जति बेला खोज्दा पनि पाइन्छ मान्छेलाई। त्यस कारण हामी गाडी किन्छौँ, हामी घर बनाउँछौँ, हाम्रो अनुभव हामी सेयर गर्दैनौँ। अनुभव सेयर गर्नुपर्दैन। हिजो हाम्रो हजुरबाहरू थिए, छैनन् अहिले, एकछिनपछि हामी हुँदैनौँ यो पृथ्वीमा। त्यस कारण लेख्नुपर्छ, त्यो धेरै ठुलो कुरो रहेछ लेख्ने भन्ने कुरो। हामीले नेपालमा चाहिँ त्यो लेख्ने परम्परै बनेको छैन। धन्न हामी जस्तो संस्था जन्मेका छौँ, ए हजुर त महान हुनुहुन्छ भनी भनी बनाएको छौँ। यहाँ 87 इयर्सको प्रचण्ड सर हुनुहुन्छ, आर्टिकल लेखिरहनुहुन्छ, उहाँलाई भने छ तपाईँको छैन, बनाउँदैछु भने। त्यस कारण यत्तिको मान्छे बन्न कति गाह्रो छ क्या। विश्वविलास जोशी बन्न त गाह्रो छ नि। सानैमा बाउ गुमाउनु, सानैमा आमा गुमाउनु, प्रेमिका गुमाउनु, फेरि म्याडम चित्त दुखाउनु होला होइन। लभ भन्ने नै थाहा भएन बिचरा। अब सानैमा बुवा मरे, सानैमा आमा मरे, उहाँलाई त्यो लभ भन्ने नै थाहा भएन। केटीले लभ गरिरहेको थिए, घुर्काइरहेको थिए, उहाँले घुर्का कुरै बुझ्नु भएन, त्यसो त्यो केटी नै चेट भयो, चङ्गा चेट भयो जस्तो। त्यस कारण धेरै कुरा हुन्छ मान्छेको जीवनमा। हेर्नुहोस्, मैले मेरो चाहिँ जहिले पनि भन्ने चाहना के छ भने हरेक मान्छे नलेखेको कथा लेख्नुपर्छ मान्छेले। तपाईँले लेखिदिँदा तपाईँको पुर्खा बाँच्छ। यहाँ उहाँको बुवा त बिचरा 6 महिनामा जानुभयो, तर यहाँ बाँच्नुभयो नि। ए विश्वविलास जोशीको बुवा त 6 महिनामा जानुभएको छ भने हामीले थाहा पाएन। यति दुःख गरेर त्यो विश्वविद्यालयमा अब काम गर्दा यहाँ सर प्रचण्ड सर हुनुहुन्छ, उहाँलाई रोजगार दिने मान्छे कति दुःख हुँदो रहेछ उहाँले फिल गरेर लेख्नुभएको छ नि होइन। त्यो हरेकको दुःख र सुखको कथा नै वास्तवमा मान्छेको कथा हो र प्रेरणा पनि हो। मान्छेलाई त्यसले उत्साहित बनाउँछ नि। 6 महिनामा बा नभएको मान्छे त यतिको बन्नु सक्दो रहेछ नि त। त्यस कारण यो एउटा प्रेरणाको गाथा पनि हो। म त जति पनि बोल्न सक्छु। हेर्नुहोस्, आजकल यो बानी पनि लागिसक्यो, यो बोल्ने बानी रोग पनि हो एउटा, त्यतातिर नलागौँ। किनभने मान्छे एउटा किताब हो, मैले त्यति देख्छु। एउटा मान्छे एउटा किताब चाहिँ कम्तीमा हो, धेरै किताब हो, कथा हो, कविता हो, निबन्ध हो, नाटक हो। तपाईँहरूले लेख्नु हो भने त्यो कलामा परिणत हुन्छ तपाईँ। अब आजदेखि त विश्वविलास जोशी त कलामा परिणत हुनुभयो नि त, तपाईँले हेर्दा यहाँ पाउनुहुन्छ। त्यस कारण तपाईँहरू पनि लेख्नुहोस्, तपाईँका पिता पुर्खाको पनि किताब आओस्। पृथ्वीमा एकछिनको लागि आउने, एकैछिन मान्छे 20, 30, 50 वर्ष हुन्छ, एकैछिन 50 वर्ष हुन्छ, लाग्दैन 74 वर्ष भइसक्नुभयोमा, लाग्दैन 91 वर्ष भइसक्नुभयोमा, लाग्दैन 87 वर्ष भइसक्नुभयोमा, त्यो एकैछिन बित्छ। त्यस कारण तपाईँहरूले पनि लेखिदिनुपर्छ भन्ने मेरो आग्रह हो। आजको दिन उहाँको दिन हो यो। र विश्वविलास जोशीलाई एकदमै विश्वभरिको शुभकामना तपाईँलाई तर्फबाट छु मैले। धेरै धन्यवाद, धेरै बधाई, धेरै शुभकामना। Thank you.
म यसपछि शुभकामना मन्तव्यका लागि स्तम्भकार नरेश अमात्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबैलाई मेरो नमस्ते छ। आज मेरो रामायण भन्ने एउटा पुस्तक लोकार्पण आज भएको छ। एउटा हाम्रो विश्वविलास सरको एउटा जीवनमा घटेका अवरोह आरोह, यो उहाँले आफ्नो जिन्दगीको एउटा महत्त्वपूर्ण एउटा दुःखद घटनादेखि लिएर एउटा सुखदको अन्त, मतलब सुखदको त अझ बाँकी होला, तर जे होस् उहाँले लेखेको पुस्तकमा चाहिँ आफ्नो जीवनको दुःख र सुखको कुराहरू सम्पूर्ण लेख्नुभएको छ। जुन एउटा सफल व्यक्ति हुनुको लागि मान्छे जति दुःख गरेर त्यो फल प्राप्त हुन्छ, त्यो एउटा सुखमा हुर्केको मान्छेले त्यो सुखको फल प्राप्त गर्न धेरै गाह्रो हुन्छ। र उहाँको जीवनबाट हामीले एउटा पाठ के सिक्नुपर्छ भनेदेखि उहाँले जस्तै नै बाल्यकालमा जस्तै दुःखद घटनाहरू जीवनमा घट्नु परे तापनि त्यस्तो एउटा सहायक, एउटा सहयोग, एउटा आफ्नो हेरविचार गर्ने, एउटा त्यो लालन पालन गर्ने एउटा कोही व्यक्ति जीवनमा यदि हुँदो हो त सबैको जीवन फल्छ फुल्छ। र मान्छे फल्न फुल्न जो पनि चाहन्छ, तर फल्न फुल्न चाहे तापनि यदि उसको जीवनमा दुःख दिने व्यक्तिहरू वा उसको जीवनलाई नै एउटा नष्ट गर्ने व्यक्तिहरूको यदि फेला परेको खण्डमा मान्छे ऊ सफल भए तापनि ऊ दुःखले आफ्नो जीवन बित्नु उहाँको यसै मान्छेको जीवनमा चाहिँ त्यसो दुःखद ढङ्गबाट आफ्नो जीवन अन्त हुनसक्छ।
यसकारण यो हाम्रो यो मेरो रामायण हुन त अब कसो मान्छेको जीवनमा एउटा महाभारत पनि एउटा जीवन हो, रामायणको जीवन हो। महाभारत भनेको छल कपट अनेक छन्, तर रामायण भन्ने चाहिँ एउटा कसो एउटा शुद्ध, एउटा स्वच्छ, एउटा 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 मान्छेमा हुनुपर्ने एउटा महत्त्वपूर्ण गुणले भरिपूर्ण त्यस्तो जीवन यो तपाईँको मेरो रामायणमा उहाँले आफ्नो जीवनमा पनि त्यो कुराहरू उल्लेख गर्नुभएको छ। हुन त रामायणभित्र पनि धेरै त्यो गाथाहरू हुन्छ, त्यहाँ पनि तपाईँ छल कपटहरू हुन्छ, तर उहाँले आफ्नो जीवनमा भएको घटनाहरूलाई एकदम खुल्ला रूपमा जुन नलुकाइकन एउटा बाल्यकालको आफ्नो जीवनहरू, आफ्नो यौवन अवस्था भएको हुन त उहाँले हाम्रो सरले पनि भन्नुभयो कि उहाँ के छ एउटा प्रेममा मान्छे पर्दाखेरि होइन, र प्रेममा जो प्रेम घटनाहरू बिरलै मान्छेले उल्लेख गर्न खोज्छ, तर उहाँले त्यो कुरा पनि एकदम खुल्ला रूपमा लेख्नुभएको छ। अब यसरी आफ्नो कुनै पनि कुराहरू नलुकाइकन म जे छु त्यो हो है, यो ममा जे छ म त्यो भन्छु है भन्ने ढङ्गबाट आफ्नो जीवनको कसो भने उहाँहरूले बाल्यकाल, युवाकाल र एउटा वयस्कको उमेरमा र अहिले उहाँको 77 वर्ष पुग्नुभयो होला। 77 वर्षमा पनि उहाँको एउटा शुद्ध, एउटा राम्रो जस्तै जीवन उहाँले राम्रो जस्तै जीवन उहाँले व्यतीत गर्नुभएको छ, रामको जस्तै एउटा कसै व्यवहार गरेर उहाँले दिनुभएको छ। र उहाँको नजिक जो पुग्नुहुन्छ उहाँको यो साथी बन्नु जो पनि इच्छा गर्छ। त्यसरी मैले उहाँको मेरो चिनजान धेरै भएको छैन। थोरै अवधिमा उहाँले कसरी एउटा मैले उहाँ यस्तो व्यक्तित्व भएको व्यक्ति पाएँ कि उहाँलाई हामीले सम्मान गर्न उहाँ योग्य हुनुहुन्छ। यस कारण कसो भनेदेखि अब उहाँको मृदु भाषा बोल्ने तरिकाहरू यसरी उहाँले कसरी यो मान्छेसँग सम्पर्क गर्दाखेरि एउटा सम्पर्कमा पनि एउटा लामो अवधिसम्म पनि मान्छेमा चाहिँ प्रेम होस् भन्ने खालको यस्तो व्यक्तित्व मैले उहाँ पाएँ। र यस्तै व्यक्तित्वको उहाँकै जस्तै एउटा नमुना, उहाँकै जस्तै एउटा प्रेरणा हामीले चाहिँ पायौँ भनेदेखि हामी पनि एउटा सफल व्यक्ति जीवनमा बन्न सक्छौँ र मलाई यस्तो लाग्छ। र यस्तै नै हामी कसरी उहाँको मेरो रामायण पढिकन हुन त हाम्रो पनि आफ्नो आफ्नो रामायण सबैको चाहिँ छ, रामायण आफ्नो सबैको छ, तर त्यो हाम्रो पनि एउटा जीवनको गाथाहरू हुन्छ। तर हाम्रो जीवनको गाथा जस्तो छ उहाँको पनि आफ्नो गाथा हो। यो रामायणबाट हामीले उहाँको जीवनको एउटा विभिन्न चरणको जो अवस्था छ त्यो चरणको अवस्थाले हामीले पनि पार गर्नुपर्ने हुन्छ। र त्यो पार गर्दाखेरि हामीले एउटा सङ्घर्ष, जीवन सङ्घर्षबाट नै हामी एउटा योग्य पुरुष बन्न सकिनुहुन्छ। तर उहाँले योग्य पुरुष बन्ने एउटा अवसर उहाँले पाउनुभयो जीवनमा, यो लोकमा, र सधैँ उहाँको हरेक कार्यहरू सफल राम्रो होस् भन्ने कामना गर्दै आफ्नो दुई शब्द यही अन्त गर्न चाहन्छु।
अब शुभकामना मन्तव्यकै क्रममा आजको यस कार्यक्रमका विशेष अतिथि अनुसन्धानकर्ता पूर्व डिन श्री प्रचण्ड प्रधानज्यूलाई म शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
मेरो पालो आयो। यस कार्यक्रमका सभापतिज्यू र पुस्तक लेखकज्यू र अरू सबै गण्यमान्य व्यक्तिज्यूहरू, मलाई उहाँको पुस्तक विमोचनमा बोलाउँदाखेरि ठ्याक्कै 2030 सालमा लग्यो, जुन समयमा म त्रिभुवन विश्वविद्यालयको डिनको रूपमा काम गरिराखेँ र वाणिज्य शास्त्र र प्रशासन सम्बन्धीको इकाइमा मैले भर्खर भर्खर काम सुरु गरेको थिएँ। त्यहाँ म्यान पावरको साह्रै कमी थियो। उहाँले एउटा शिक्षकको रूपमा काम गरिदिनुको लागि स्वीकृति दिएर मलाई धेरै सहयोग गर्नुभएको म अहिलेसम्म पनि झलझली सम्झन्छु। र एक दिन लखर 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 मेरो घरमा आइपुग्नु भयो। सर, मेरो किताबमा एउटा भूमिका लेखिदिनु पर्यो। लेख्ने त लेख्ने बाबु, मैले कुन आधारमा लेख्नु न, तपाईँले किताब ल्याउनु केही भन्नुभएछ भने म ल्याइदिन्छु भनेर अर्को पटक आएर उहाँले मनुस्क्रिप्ट दिनुभयो, पढ्यो, बडा झट लाग्यो उहाँको जीवनी। त्यसकारण उहाँको किताबमा व्यक्तिभन्दा पनि किताबमा भएको कुरामा म अलिकति यतातिर आफ्नो ध्यान आकर्षण गर्न चाहन्छु। यो पुस्तक एक व्यक्तिको कथा हो, जुन व्यक्ति आफ्नो जीवनमा किताबविहीन बालकको रूपमा सुरु गरे र नेपालको वीरगञ्जमा एक विधवा आमा र दयालु मामा घरमा हुर्किए। उनको लालन पालन र स्नातक स्तरसम्मको शिक्षा वीरगञ्ज मामा घरमा सहयोग र रेखदेखमा भयो।
वाणिज्य स्नातकोत्तर गर्दा त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा आउनुभयो र वीरगञ्जबाट किर्तिपुर आउँदाखेरि उहाँको लागि ठुलो ट्रान्सफर्मेसन, भाषा, कल्चर, व्यवहार इत्यादि जुन उहाँले जीवन्त रूपमा यसमा बयान गर्नुभयो। उहाँले आफ्नो जीवनमा जुन भोगेका कुराहरू एउटा मार्गदर्शकको रूपमा अरूहरूमा पनि पुग्न सक्ने किसिमबाट यसमा वर्णन गर्नुभएको छ। विशेष गरेर हाम्रो नेपालको शिक्षा प्रशासन र उहाँ क्याम्पस प्रमुख, क्याम्पससँग सम्बन्धित प्रशासनमा धेरै वर्ष काम गर्नुभयो र फोहोरी खेल त्यो शिक्षण संस्थामा हुने हामीले अनुभव गरेका छौँ। त्यो फोहोरी खेलबाट उहाँ पार लगाएर एउटा निष्कलङ्क व्यक्तिको रूपमा बाहिर आउन सक्नु र अहिले चाहिँ जुन एउटा स्वतन्त्र जीवन बिताउन सक्ने उहाँले अवस्था आफ्नो जुन सृजना गर्नुभएको छ त्यो एउटा साह्रै साह्रै सराहनीय कामको रूपमा देख्छौँ। र जुन हामीले देख्छौँ कि उहाँले आफ्नो जीवनकालमा विभिन्न किसिमको अनुभवहरू गरेको छ। त्यो अनुभवमा यो किताबमा मैले के देख्छु भनेदेखि उहाँको आत्मकथा, हामीले भन्छौँ नि राम, यो मेरो राम कहानी, राम भनेपछि एउटा आत्मा हो। आत्माले अनुभव गरेको कुराहरू यस पुस्तकमा स्पष्टसँग उहाँले कुनै किसिमको भेदभाव नगरिकन एउटा बालकले बोल्दाखेरि सत्यता बोल्छ भने जस्तै उहाँले हरेक कुरालाई एउटा सत्य बनावटी नराखिकन यो किताबमा लेख्नुभयो। उहाँलाई सहयोग गर्ने उहाँको श्रीमती र उहाँको श्रीमतीले उहाँलाई दुईटा सन्तान दिनुभएको छ, एउटा छोरा एउटा छोरी। र ती छोरा र छोरी जुन अरू नेपालको परिवार जस्तै छोरा विदेशमा, बुढाबुढी चाहिँ नि यहाँ जीवन बिताएर बस्या अनुभव पनि उहाँबाट हामी सिक्न सक्छौँ। र उहाँको यो पुस्तक धेरै उपयोगी लाग्यो र यस पुस्तकबाट भविष्यका पिँढीहरूले धेरै कुरा सिक्न सक्ने, अनुकरण गर्न सक्ने हामीले पाउँछौँ। यी दुई चार शब्द राखेर म यहीँ बिदा लिन्छु। धन्यवाद।
यसपछि अब आजको हिरो जसको कारण आज हामी यहाँ छौँ, मेरो रामायण जीवनका अवरोह आरोहका लेखक विश्वविलास जोशी सरलाई लेखकीय मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु।
श्री गणेशाय नमः, श्री बागेश्वरी माताय नमः। आदरणीय सभाध्यक्षज्यू श्री रामदयाल राकेशज्यू, विद्वान प्राध्यापक श्री चेतोनाथ शर्मा आचार्यज्यू, व्यवस्थापन संकायका पूर्व डिन डाक्टर प्रचण्ड प्रसाद प्रधानज्यू, मेरा अत्यन्त शुभेच्छुक द्वय श्री प्रकाश शेषज्यू र श्री नवीन जोशीज्यू, अन्य मित्र प्राध्यापक देवी ढकालज्यू, उहाँ कुनै विशेष कारणले अनुपस्थित रहनुभयो। मलाई अलिकता दुःख लाग्यो भनौँ। करिब 50 वर्ष अघिदेखि अमेरिकाको कोलोराडो राज्य डेनभर निवासी भाइ श्री दीपक बस्नेत संयोगले मातृभूमि नेपालमा आफ्नो केही महत्त्वपूर्ण कार्यहरू सम्पन्न गराउन आउनुभएका श्री दीपक बस्नेत समेतलाई सबैको उपस्थिति मेरो रामायण भनी नामकरण गरिएको मेरो जीवनको लेखिएको जीवनी लेखिएको पुस्तक लोकार्पण गर्ने कार्यक्रम अत्यन्त शोभायमान भएको मैले ठानेको छु। विद्वान अतिथिज्यूहरूले मलाई प्रदान गर्नुभएको अत्यन्त सारगर्भित आशीर्वचन तथा शुभकामनाले मैले थप प्रेरणा प्राप्त गरेको छु। मैले आफ्नो कार्यक्षेत्रमा सेवा गर्ने क्रममा चुनौतीपूर्ण अवसरहरू आउँदा श्री परमात्मा भगवानले सधैँ सहयोग गर्नुभएको कुरामा म विश्वस्त छु। महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्जमा व्यवस्थापन संकायतर्फको सहायक महाविद्यालय प्रमुख, क्याम्पसलाई नेपालीमा महाविद्यालय भनिँदो रहेछ, महाविद्यालय प्रमुख भएर सेवा गर्दा तत्कालीन महाविद्यालय प्रमुख, मैले उहाँको नाम लेखिनँ, मेरो पहिलो ड्राफ्टहरूमा नाम लेखिएको थियो तर मैले अहिले काटिदिएँ, किन उहाँको नाम उच्चारण गरौँ भनेर। प्रमुखज्यूले मेरो शैक्षिक तथा प्रशासनिक चरित्र हनन गर्ने चेष्टा गर्नुभएको थियो र हुँदा परमेश्वर परमात्माले उहाँलाई पाखा लगाइदिनु भएको थियो। किताबमा सायद मैले लेखेको छु, कुनै निन्दनीय कुराले गर्दाखेरि उहाँले छोडेर जानु पर्यो, राजीनामा गरेर जानु पर्यो। त्यस सम्बन्धमा मैले यस पुस्तकमा उल्लेख गरेको छु। अर्को घटना 2051 सालमा ठाकुरराम बहुमुखी महाविद्यालयमा प्रमुख भएर सेवा गर्दाको अवस्था हो। त्यस समयमा महाविद्यालय विद्यार्थी सङ्गठनको निर्वाचन निर्विघ्न सुसम्पन्न गराउनु पर्ने चुनौती थियो। त्यस महाविद्यालयमा विज्ञान, व्यवस्थापन, मानविकी, शिक्षाशास्त्र संकायको समेत गरी करिब 10 समूहहरूको मतपेटिकामा रहेको 4000 जति मतपत्रहरू गणना सुरक्षित तौरले गरी निर्वाचन सुसम्पन्न गर्ने गराउने अभिभारा म उप थियो। त्यस सम्बन्धमा प्राध्यापकज्यूहरूको र कर्मचारीज्यूहरूको बेग्ला बेग्लै बैठक राखेर सल्लाह र सहयोगको सम्बन्धमा छलफल गराएको थिएँ। कुनै पनि ठुलो संस्थाहरूमा केही न केही आफ्नो स्वार्थ र असहयोगको भावना राख्ने सदस्यहरू हुन्छन् नै। मैले पूर्ण रूपले विश्वास गर्न नसक्ने स्वभावका केही प्राध्यापकहरू पनि थिए। त्यस्तालाई मतदान क्षेत्रबाट बाहिर कसरी राख्ने भन्ने पिर मेरो मनमा थियो। निर्वाचन कार्य के कसरी निर्विघ्न सम्पन्न गर्ने भनी प्राध्यापकहरूको बैठक राखेको थिएँ। प्राध्यापकहरूको त्यस बैठकमा एकजना प्राध्यापक, यो हामीले चाहिँ प्राध्यापकहरूको 4-5 लेयर छ, माथिल्लो लेभल प्राध्यापक हो, तर भन्दाखेरि सामान्य रूपले हामी प्राध्यापक शब्द प्रयोग गर्दछौँ। प्राध्यापक श्री जनक शाहले मतदान कार्यमा प्रत्यक्ष संलग्न नरहेका प्राध्यापकहरू र कर्मचारीहरूको उपस्थिति पुस्तिका मुख्य भवनभन्दा करिब आधा कोस पर रहेको शिक्षाशास्त्र संकायको भवनमा राख्ने भनी दिएको सल्लाहको कसैले विरोध गरेको थिएन। त्यसै अनुरूप गर्ने निर्णय गरिएको थियो। मलाई के खोज्छस् काना आँखा भने जस्तो हाई सन्चो भएको थियो। दोस्रो निर्णय एउटा मतपेटिकाको मतपत्रलाई एउटै कोठामा गणना गर्ने भन्ने निर्णय थियो। यस सम्बन्धमा म रिक्वेस्ट गर्न चाहन्छु, पहिला चाहिँ ठुलो कोठामा सबै बक्साहरू मतपत्र पेटिकाहरूको मत राखेर गणना गर्दाखेरि प्राध्यापक, शिक्षक र विद्यार्थीहरूको सङ्ख्या चाहिँ ज्यादै नै हुन्थ्यो र 44 सालतिर क्याम्पस प्रमुख डाक्टर मोहन प्रसाद लाखेज्यू हुनुहुन्थ्यो, श्रद्धेय हुनुहुन्छ। उहाँले हामीलाई आफ्नो बालक जस्तै सम्झेर पनि सहयोग र सल्लाह गर्नुभएको थियो। उहाँलाई धेरैजनाले बक्सा लुट्ने षड्यन्त्र भइरहेछ, प्रहरी प्रयोग गर्नलाई डाक्टर साहबले भन्नुहोस् भनेर भनिएको थियो। हामीले डाक्टर साहबलाई रिक्वेस्ट गरेँ। त्यतिखेर नेभी सङ्घको सुरेन्द्र चौधरी अध्यक्षको उम्मेदवार थियो। डाक्टर साहबले चुँ सुन्नु भएन, नभन्दै एकजना विद्यार्थीले मध्यरातमा बक्सा फालिदियो। त्यसपछि डाक्टर साहबले बिल्कुलै सायद मलाई लाग्छ प्रहरी सहयोग पनि लिएर त्यो निर्वाचन सम्पन्न गराउनु भयो। र त्यतिखेरको डाक्टर मोहन प्रसाद लाखे सरको निर्णय मैले ज्यादै बुद्धितापूर्ण देखेँ। यदि उहाँले पहिला नै पुलिस प्रयोग गर्नुभएको भए उहाँको छविमा अलिकता नराम्रो हुन्थ्यो। त्यसरी चाहिँ त्यो सब अनुभव भएकोले मेरो पालोमा चाहिँ मैले त्यसो गरिनँ, मैले यहाँ लेखिरहेको छु। दोस्रो मतपेटिकाको मात्र कोठामा एउटा कोठामा मत गर्ने निर्णय थियो। तेस्रो निर्णय, सम्पूर्ण मतपत्रको गणना नभएसम्म कुनै पनि प्राध्यापक, कर्मचारी र विद्यार्थीहरूलाई मतगणना कोठाबाट बाहिर निस्कन नपाउने गरिदिएको थिएँ मैले। निर्णय भएको थियो। यसरी निर्णयहरू गर्नाले उक्त निर्वाचन अत्यन्त प्रशंसनीय र तवरले सम्पन्न भएको थियो। त्यस समयमा पूर्वदेखि पश्चिमसम्म तथा उत्तरदेखि दक्षिणसम्मका कतिपय विश्वविद्यालयको महाविद्यालयहरूको निर्वाचन सम्पन्न हुन सकेको थिएन। धेरै ठाउँमा विघ्न भएको थियो। मलाई त्रिचन्द्र कलेजको पनि सम्झना छ, त्यहाँ पनि चुनाव भएको थिएन। तानसेन पाल्पातिर पनि भएको थिएन। म यस तथ्यमा दृढ विश्वासी छु कि हामी सदिच्छा र सत्कर्मले गरेको हामीले सदिच्छा र सत्कर्मले गरेको कार्यहरूमा सधैँ श्री परमेश्वर भगवानको आशीर्वाद र सहयोग प्राप्त भइरहेको हुन्छ। मलाई भनाइ पनि छ, यो भनाइ पनि छ कि भगवान रामजी सदा सहाय, भगवान श्री रामचन्द्रजी सदा सहाय। अन्तमा बिट मार्नुभन्दा पहिले यस सभामा आफ्नो अमूल्य समय प्रदान गर्नुभई यस समारोहलाई सुसम्पन्न गराउन अमूल्य सहयोग प्रदान गर्नुभएकोमा तपाईँ सम्पूर्णमा आभार प्रकट गर्दछु। धन्यवाद। नमस्कार। नमस्कार।
धन्यवाद लेखक श्री विश्वविलास जोशीज्यूलाई। आज हामीले उहाँको पुस्तक लोकार्पण गऱ्यौँ, यही सिलसिलामै छौँ अझ पनि। अब म यति बेला आजको यस कार्यक्रमका प्रमुख अतिथि प्राध्यापक श्री चेतुनाथ शर्मा आचार्यज्यूलाई म मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
नमोस्तु रामाय लक्ष्मणाय देव्यै च तस्यै जनकात्मजायै। नमोस्तु रुद्रेन्द्र यमान्द्रेभ्यो नमोस्तु धन्यार्क मरुद्गणेभ्यः। मेरो रामायणका लेखक विश्वविलासजीमा वेदको मन्त्रद्वारा आशीर्वाद व्यक्त गर्छु। दीर्घायुस्तव खरी खरिता यस्मै चत्वा खनाम्यहम् अतो तन् दीर्घायुर्भूत्वा शतवर्षा विरोहत। प्रमुख अतिथि सहित ड्यासमा विराजित र अगाडि रहनुभएका श्रोता महानुभाव, म 9 दशक पुरा गरिसकेका हुनाले स्वर पनि सानो छ, बोल्न पनि नसक्ने। उहाँले आएर विमोचनमा भाग लिने, दुई शब्द बोलिदिने भनेर भन्नुभएको हुनाले हामी नजिकमा त्यो श्रद्धालाई अन्यथा गर्न नसकेर म आएको हुँ। उहाँले जनाउनु भएको नामकरणको बारेमा मेरो जीवनी लेखा पनि हुन्थ्यो, मेरो रामायण लेखा छ। रामायणको नाम हामी सबैले सुनेका छौँ। रामायणको अर्थ के हो भन्दा राम जुन बाटोमा हिँडे त्यो रामायण हो। रामायण कस्तो बाटोमा हिँडे भन्दा रामो विग्रहवान धर्म, रामलाई धर्मको विग्रह स्वरूप मानिएको छ। रामको कथन कस्तो छ भने अनृतम नोक्त पूर्वमै नतु बक्से कदाचन। मैले योभन्दा पहिला झुट बोलेको थिइनँ, अब पनि बोल्दिनँ। मर्यादा पुरुष भनिन्छ रामलाई। त्यही रामायण कुन भूमिकामा तयार भयो सबलाई थाहा छ। वाल्मीकि ऋषि भैँसालोटन, अहिले हाम्रो वाल्मीकि नगर भनिन्छ, नेपालसित जोडिया छ। वाल्मीकिसित हाम्रो सम्बन्ध। तपस्यारत रहेको बेलामा उहाँको अगाडि एउटा घटना घट्यो। दुईटा क्रौञ्च पक्षी भाले पोथी बिहारमा निरत भएको बेला एउटा ब्याधाले बाण हानेर बानरलाई मारिदियो। त्यसपछि पोथी छटपटाएपछि उनको मुखबाट एउटा अप्रत्याशित श्लोक निक्ल्यो। के श्लोक निक्ल्यो भन्दा मानिसाद प्रतिष्ठान्तम अगम शाश्वती सम यत्क्रम मिथुनादेक मवधि काम मोहितम। हे निषाद, हे बाधा, त प्रतिष्ठा योग्य छैनस्, तैँले दुष्कर्म गरिस्, किनभने बिहार नित्य क्रौञ्च पक्षीमा निरपराधलाई मारिदिस् भन्ने श्लोक निक्लेपछि ब्रह्मा प्रकट भएर उनलाई आदिकविको पद प्रदान गरियो।
तद्बुद्धि रामचरितम। अब यो रामायण राख्नुको नाम राख्नुको अर्थ म पनि राम हिँड्या जस्तै बाटो हिँड्न खोजेको सकभर शिक्षा दिएर भगवान्प्रति आस्था राखेर सकभर विद्यार्थीको उपकार होस् भन्ने भावले जीवनयापन गर्ने प्रयास गरेका हुँ भन्ने रूपमा रामायण नाम राखेको हुनुपर्छ। हामी दुईजना दुइटै शिक्षण पेसामा लागेका हौँ। म पनि शिक्षण पेसामा लागेँ, उहाँ पनि पहिला कहाँ हुनुहुन्थ्यो वीरगञ्ज अरूतिर 25-30 वर्ष अघिदेखि हामी नजिकमा निकटमा विद्यमान छौँ। भेट हुन्छ हाम्रो। उहाँको विनय, शिष्टता, बोलीचाली, मनुको कथन के छ भने वयस करुणोर्थस्य श्रुतस्य विजनस्य च वेश वाक बुद्धि र सारूप्यम। खाने लाउनेदेखि लिएर पहिरनदेखि लिएर बोलीचाली समेत पनि शिष्ट खालको हुनुपर्छ भनिन्छ। त्यही किसिमको शिष्ट खालको व्यवहार भएको मैले आफ्नो शुभकामना पनि व्यक्त गरेको छु। अब धेरै बोलिरहनु त जरुरत छैन। भगवानको कथन के छ गीतामा भने यद यद आचरति श्रेष्ठ तत्त एवैतरो जन। श्रेष्ठ व्यक्तिले जे आचरण गर्छ त्यो अरूले पनि अनुकरण गर्छ। रामको इतिहास भएको जस्तो रावणको पनि इतिहास छ, पाण्डवको इतिहास भएको जस्तो कौरवको पनि इतिहास छ, दुर्योधनको पनि छ, दुशासनको पनि छ। त्यसो भएको हुनाले आफूले गरेको आचरण अरूलाई पनि अनुकरणीय होस्, त्यो बाटोमा हिँडोस् भन्ने किसिमको भावले उहाँले यो लेख्नु भएको छ। त्यो लेख्दाखेरिमा बिचबिचमा मसित पनि भेट गर्नुभएको थियो र संस्कृतका शब्द प्रयोग गर्दा भएका अलिकति सुधार मैले पनि गरेका हुँ। र यसरी आफ्नो जीवनको संस्कृतमा सिंहावलोकन भन्छन्। सिंहले अलिकति हेरेपछि फर्केर हिँड्छ अरे, हेर्छ अरे। उहाँले पनि फर्केर हेर्ने रूपमा कुन बाटो हिँडेको रहेछु, अरूलाई पनि अनुकरणीय छ कि छैन भन्ने रूपमा, अनुकरणीय होस् भन्ने रूपमा यो रामायण मेरो रामायण नामले प्रकाशमा ल्याउनु भएको छ। र हामी सबैलाई बोलाएर मैले गरेको काम कस्तो छ हेरिदेऊ, लेखेको किताब कस्तो छ भनेर तयार गर्नुभएको छ। त्यसको लागि म हार्दिक धन्यवाद अर्पण गर्दछु। जीवन छौन्जेल हाम्रो वेदको मन्त्र के भन्छ भने कुर्वन्नेव कर्माणि जिजीविष शतं समा। 100 वर्षसम्म कर्म गर्दै रहनु, सकभर जे कर्म गर्ने होइन सुकर्म गर्दै रहनु। अहिलेसम्म गरेको कर्मको प्रमाण दिनुभएको छ। उहाँको दीर्घायुष्य होस्, अरू पनि सुकर्म हुँदै जाउन्, समाजले उहाँबाट अरू पनि शिक्षा प्राप्त गरोस्। छोटकरीमा यति नै निवेदन गरेर म आफ्नो वक्तव्य समाप्त गर्दछु। हरिओम तत्सत।
हार्दिक धन्यवाद आजको कार्यक्रमका प्रमुख अतिथि प्राध्यापक श्री चेतुनाथ शर्मा आचार्यज्यूलाई। उहाँले 9 दशक आफ्नो उमेर पुगिसक्यो भने पनि हामीलाई त त्यस्तो लागेन, किनभने अहिले पनि हिँडिरहनु भएको छ। हामी अहिलेका कम्मर दुख्यो, खुट्टा दुख्यो भनेर थकाइ मानिरहेछौँ। यो उहाँहरूबाट लिनुपर्ने प्रेरणा हो भन्ने लाग्दछ। आज हामीले एउटा महत्त्वपूर्ण कार्यक्रम यहाँ गऱ्यौँ। विश्वविलास जोशीज्यूको मेरो रामायण जीवनका अवरोह आरोहहरूको यो पुस्तक लोकार्पण कार्यक्रम। यो कार्यक्रममा उहाँको निमन्त्रणालाई स्वीकार गरेर उहाँका पारिवारिक सदस्यहरू, उहाँका सहकर्मीहरू, उहाँका साथीहरू जो जो यो कार्यक्रममा आफ्नो समयलाई, व्यस्त समयलाई थाती राख्दै उपस्थित हुनुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। यो पुस्तक लेखनको क्रममा यो पुस्तक लेखनलाई यहाँसम्म पुर्याउने अथवा यो पुस्तक प्रकाशनमा सहयोग गर्ने सम्पूर्ण लेखनकुञ्जका सहकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद छ। विश्वविलास जोशी सरको परिवारप्रति यो उहाँको कर्मलाई साथ दिने उहाँको सुपुत्री हुनुहुन्छ यहाँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। म्याम हुनुहुन्छ, छोरा बुहारी हुनुहुन्छ, यो परिवारलाई नै धेरै धेरै धन्यवाद छ। यो एउटा महत्त्वपूर्ण काम यहाँहरूले गर्नुभएको छ र यो समय उपलब्ध गराउनु भएकोमा सबैप्रति आभार छ। आजको यो हाम्रो कार्यक्रमलाई ऐतिहासिक एउटा फोटो र भिडियोले पनि भइरहेको छ, यसका लागि विनोद कार्की र हाम्रो सरलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रमको हामी लगभग अन्त्यमा छौँ, बोल्नुपर्ने कुरा खास त्यस्तो केही छैन। हामी नजिकै आजबाट तिहार सुरु भइरहेको छ, यहाँहरू सबैलाई तिहारको धेरै धेरै शुभकामना छ, छठको शुभकामना छ, नेपाल सम्बतको शुभकामना छ। अब झिलिमिली पर्वहरू सुरु हुँदैछ, बत्तीको पर्वहरू सुरु हुँदैछ। हाम्रो जीवन पनि, सबैको जीवन उज्यालो रहोस्, सुख शान्ति समृद्धि हाम्रो जीवनमा, हाम्रो देशमा आइरहोस्, यही कामना गरौँ। र अबको कार्यक्रम समापन गरिदिनु हुनका लागि म साहित्यकार रामदयाल राकेश, डाक्टर रामदयाल राकेशज्यूलाई अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन्छु। नमस्कार।
यस समारोहका सम्मानित प्रमुख अतिथि प्राध्यापक चेतनाथ शर्मा ज्यू, लेखक दम्पति विश्वविलास जोशी ज्यू, भिलेज पर्यटनका फादर डाक्टर सुरेन्द्र भक्त प्रधानाङ्गज्यू, ग्राम्य पर्यटनका पिता उहाँलाई भनिन्छ, पूर्व डिन डाक्टर प्रसन्न प्रधानज्यू, अन्य मञ्चमा आसीन विशिष्ट अतिथिहरू र दर्शक दीर्घामा उपस्थित मान्यजनहरू, एकजना अब प्रेरणाको स्रोत जुन हुनुहुन्छ उहाँ यहाँ दर्शक दीर्घामा बस्नु भएको छ, कमल ढकालजी। उहाँको प्रेरणाले नै विश्वविलास जोशीजीले यो पुस्तक लेख्नु भएको छ जस्तो मलाई लाग्छ। किनभने विश्वविलास जोशीजी प्राध्यापनमा र प्रशासनमा उहाँले आजीवन काम गर्नुभएको रहेछ। ठाकुरराम बहुमुखी क्याम्पसका प्रमुख उहाँले दुईचोटि कार्यभार सम्हालेर सफलतापूर्वक सञ्चालन गर्नुभएको एउटा इतिहास बनिसकेको छ। र मलाई कस्तो लाग्छ भने आज यो जो कार्यक्रम भइराखेको छ त्यसमा अब विश्वविलास जोशीको व्यक्तित्वमाथि अब उहाँकी सुपुत्रीले शिल्पीजीले नै धेरै प्रकाश पारिसक्नु भएको छ। डाक्टर सुरेन्द्र भक्त प्रधानाङ्गजीले पनि धेरै कुरो उहाँको व्यक्तित्वको बारेमा भनिसक्नु भएको छ। किनभने उहाँ विश्वविलास जोशीजी बहुमुखी प्रतिभा सम्पन्न आफैमा हुनुहुन्छ, एउटै इतिहास उहाँले बनाउनु भएको छ। हुँदाहुँदा उहाँ तराई मधेसको अब मेरो जिल्लाको क्याम्पसमा, मलङ्गवा क्याम्पसमा पनि क्याम्पस प्रमुख भएर शिक्षाको ज्योति फैलाउनु भएको मलाई याद छ, मलाई त्यो संस्मरण छ। तर विश्वविलास जोशीजी लेखकको रूपमा एउटा नयाँ अवतारको रूपमा उहाँ जुन आउनु भएको छ, उहाँको त्यो व्यक्तित्व मलाई अभिप्रेरित गरिराखेको छ, मलाई प्रेरणा दिइराखेको छ। र जब कमलजीले मलाई फोन गर्नुभयो, म लेखन कुञ्जमा गएँ अनि उहाँको किताबको विमोचन छ भनेर भन्नुभयो। मलाई धेरै खुसी लाग्यो कि एउटा नयाँ लेखक नेपाली साहित्यमा उदित हुनुभएको छ। तपाईँहरूलाई थाहा होला कि जीवनी लेख्नु प्रेम पत्र लेख्नु जस्तो सरल र सरस र सुन्दर काम होइन। धेरै गम्भीर चिन्तन, प्रगाढ विद्वता चाहिन्छ जीवनी लेखनको लागि। त्यो अरू विधा जस्तो, साहित्यिक विधा जस्तो सरल होइन। म त के ठान्छु भने उहाँ एउटा कुशल प्रशासकको रूपमा परिचित भइसकेपछि अब आफ्नो एउटा नयाँ परिचय दिनुभएको छ र जसको परिणति, जसको परिणाम हो यो मेरो रामायण। उहाँले मेरो रामायण किन शीर्षक दिनुभयो, मलाई धेरै त्यसमा उत्सुकता भएको छ। रामायणको अर्थ हुन्छ राम ऐन, रामको घर, जस्तो सीतायनको अर्थ हुन्छ सीताको घर, त्यस्तै उहाँले विश्वविलास जोशीजीले आफ्नो पारिवारिक पृष्ठभूमिको साथसाथमा उहाँले आफ्नो क्याम्पस प्रमुखको रूपमा जुन कटुमधु अनुभव गर्नुभयो त्यसको यहाँ अभिव्यक्तिकरण गर्नुभएको छ। उहाँलाई म धन्यवाद दिन चाहन्छु। यस्ता सबै क्याम्पस चिफहरू हुँदैनन्, क्रिएटिभ, ट्यालेन्टेड उहाँलाई मैले त्यस रूपमा लिएको छु। र अरू क्याम्पस चिफ भएपछि अब सायद मलाई थाहा छैन कसले कति किताब लेखेको, मेरो ज्ञान त्यस विषयमा छैन, तर उहाँले यो साबित गरिदिनु भएको छ कि उहाँ एउटा कुशल प्रशासक मात्र होइन, एउटा कुशल लेखक पनि हुनुहुन्छ र नेपाली साहित्यमा उहाँको स्वागत अवश्य नै गर्नुपर्छ। त्यो पनि एउटा जीवनीकारको रूपमा। मैले अघि नै भने जीवनी लेख्नु धेरै गाह्रो काम हो। त्यसमा आफ्ना जीवनका कटु मधु अनुभवहरू मात्र अभिव्यक्त हुँदैन, आफ्नो परिवेशको, आफ्नो समाजको, आफ्नो देशको जति अनुभव उहाँले ग्रहण गर्नुभयो सबैको यो लेखाजोखा उहाँले यसमा प्रस्तुत गर्नुभएको छ, जसले गर्दाखेरि उहाँ क्याम्पस प्रमुखको रूपमा त्यति प्रसिद्ध हुनुहुन्न होला, तर एउटा लेखकको रूपमा उहाँको प्रसिद्धि नेपाली साहित्यमा अवश्य नै सबै पाठकहरूले उहाँलाई स्वीकार गर्छन् जस्तो मलाई लाग्छ। त म सभापतिको काम सरल हुन्छ, त्यो धेरै बोल्नु पर्दैन, किनभने सबैजना बोलिसकेपछि सभापतिको भागमा थोरै समय हुन्छ बोल्नको लागि। यहाँ म दुई चारवटा कुरा के भन्न चाहन्छु भने विश्वविलास जोशीजीसँग मलाई आजदेखि होइन, धेरै पहिलादेखिको परिचय हो। वरिष्ठ कवि स्वर्गीय केदारमान व्यथितजीको नेतृत्वमा एउटा साहित्यकारहरूको प्रतिमण्डल वीरगञ्ज गएको थियो, आमन्त्रित म पनि थिएँ। म पनि वीरगञ्ज क्याम्पसमा त्यहाँ गएर भाग लिएको थिएँ। तर त्यस बखत उहाँ होइन, डाक्टर मोहन लाखे क्याम्पस प्रमुख हुनुहुन्थ्यो। तर मलाई कस्तो लाग्छ, उहाँ जति प्रसिद्ध हुनुभयो, जति लोकप्रिय हुनुभयो क्याम्पसको रूपमा, त्यति डाक्टर लाखे पनि हुन सक्नु भएन। जति कि जबकि उहाँ लोकल हुनुहुन्थ्यो, उहाँको स्थानीय विद्वान हुनुहुन्थ्यो, उहाँ पनि एउटा अङ्ग्रेजी भाषाको प्रसिद्ध विद्वान हुनुहुन्थ्यो। तर क्याम्पसको रूपमा जति उहाँले ख्याति प्राप्त गर्नुभयो, प्रसिद्धि प्राप्त गर्नुभयो विश्वविलास जोशीले, त्यति अरू क्याम्पस प्रमुखले, मेरो ग्रामीण पनि त्यहाँ क्याम्पस प्रमुख भइसकेको तपाईँलाई हो, याद होला कि नहोला, ला झा
हजुर,
ला झा झा मेरो गाउँको सिसौटिया गाउँको त्यो उहाँ पनि क्याम्पस प्रमुख हुनु भएको थियो।
झाजी क्याम्पस मलाई सम्झना छैन। ब्रह्मदेव झा जनकपुरमा हो, नेपालगञ्जमा।
उहाँलाई कसैले चिन्दैन, कसैलाई थाहै छैन। अब उहाँ क्याम्पस प्रमुख मात्रै भएको भए उहाँलाई पनि सीमित व्यक्तिहरू मात्रै चिन्थ्यो होला, तर आज उहाँको एउटा विशिष्ट स्थान नेपाली साहित्यमा भएको छ। म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँको व्यक्तित्वमाथि अब धेरै कुरो यहाँ आइसकेको छ, जसले गर्दाखेरि म चाहिँ केही कुरो भन्न चाहन्छु। उहाँ धार्मिक प्रवृत्तिका मानिस हुनुहुन्छ जस्तो मलाई लाग्छ र उहाँ what is lauded cannot be blotted अङ्ग्रेजीमा भनिएको छ। त्यस्तै उहाँ होई जोई राम रचि राखा, रामचरित मानसको परम भक्त हुनुहुन्छ महाकवि तुलसीदासको। उहाँ सुरुमै धेरै दोहाहरू उद्धृत गर्नुभएको रहेछ र सरस्वतीका पनि उपासक हुनुहुन्छ, जसको सुरुमा नै उहाँले यहाँ किताबमा उल्लेख गर्नुभएको छ। मलाई कस्तो लाग्छ भने उहाँ एउटा भक्त, धार्मिक भावना युक्त लेखक हुनुहुन्छ। उहाँ भाग्यमा अब भरोसा गर्नुहुन्छ कि गर्नुहुन्न त्यो मलाई थाहा छैन, तर भगवानका भक्तको रूपमा पनि उहाँले आफ्नो परिचय यहाँ किताबको प्रारम्भमै उहाँले दिनुभएको छ। हनुमान
सिस्टम त्यही हो।
स्तवनको पनि यहाँ उहाँले उल्लेख गर्नुभएको छ, जुन मलाई धेरै राम्रो लाग्यो। आजको युगमा धर्म सङ्कटमा परेको छ, तर उहाँले धर्म को पुनरुत्थान गर्नमा पनि अलिकति प्रयास गर्नुभएको छ, जुन मलाई राम्रो लागेको छ। यो किताब चाहिँ उहाँको व्यक्तिगत जीवनको दर्पण त हो, आइना हो, जहाँ उहाँले आफ्नो सुख दुःख, आफ्नो उतार जीवनका आरोह अवरोहहरू पनि यहाँ अभिव्यक्त गर्नुभएको छ। मलाई उहाँले अहिले मलाई देखाउनु भयो, मैले पनि यस किताबमा आफ्नो मत अभिव्यक्त गरेको छु र त्यस बखत उहाँले मलाई प्रभावित र प्रेरित गर्नुभएको थियो, जसले गर्दाखेरि वीरगन्जमै मैले यो उहाँको बारेमा लेखेको रहेछु र त्यो लेखेको कुरो पनि यहाँ छ। कर्म नै पूजन हो, वर्क is worship, कर्म नै पूजन हो, सङ्घर्ष नै सुन्दर हो। उहाँले धेरै सङ्घर्ष गर्नुभयो क्याम्पस प्रमुखको रूपमा, तर गलत काम उहाँले कहिले पनि गर्नु भएन। उहाँलाई धेरै दबाब आयो, धेरै प्रेसर आयो, उहाँका कलिगहरूले नै प्रेसर दियो। एउटा गाडी थियो, एउटा गाडीलाई सबै प्रोफेसरले गाडी उहाँलाई दिएको थियो क्याम्पस प्रमुखलाई, तर सबै प्रोफेसरहरू डेरा सार्नको लागि के गर्नको लागि गाडी माग्नु हुन्थ्यो, तर उहाँले दिनु भएन। यसबाट के देखिन्छ भने उहाँ कसैप्रति पक्षपात गर्नु भएन, कुनै प्राध्यापक कुनै प्रशासकप्रति उहाँले आफ्नो जुन सद्भाव हो त्यो बनाइराख्नु भएको छ, त्यो ठुलो कुरो हो। नत्र भने क्याम्पस प्रमुखको विद्यार्थी आन्दोलनको समयमा उहाँले धेरै महत्त्वपूर्ण भूमिका खेल्नुभएछ। 2036 सालमा पनि उहाँले धेरै महत्त्वपूर्ण भूमिका खेल्नुभएको रहेछ। त्यहाँ तराई र पहाडी विद्यार्थीहरूको बिचमा पनि फाटो आएको र त्यो समस्यालाई पनि उहाँले सामसुम गर्नुभयो। यो साधारण व्यक्तिको काम होइन, यो एउटा धेरै क्याम्पस प्रमुख असफल भएको मलाई थाहा छ, तर उहाँ यस सङ्घर्षमा पनि आफ्नो त्यो सफलता देखाउनु भयो, जसले गर्दाखेरि उहाँलाई दुई पटक ठाकुरराम बहुमुखी क्याम्पसको प्रमुख हुने मौका पाउनुभयो। यदि लोकप्रिय नभएको भए, उहाँ कुशल प्रशासक नभएको भए उहाँलाई फेरि क्याम्पस प्रमुख बनाउने कुरो थिएन। यसबाट पनि प्रश्न हुन्छ कि उहाँ एउटा कुशल प्राध्यापक मात्र होइन, एउटा सफल प्रशासक मात्र होइन, एउटा लोकप्रिय जो स्थानीय व्यक्तिहरू पनि उहाँलाई रुचाएको थियो, जसले गर्दाखेरि उहाँले दुईचोटि क्याम्पस प्रमुखको भूमिका निर्वाह गर्नुभयो। त्यो आफूमा एउटा उदाहरण छ र म विश्वविलास जोशीजीलाई यसको लागि पनि धन्यवाद दिन्छु। र तराई मधेसमा उहाँले शिक्षाको जुन ज्योति बाल्नु भएको छ त्यसको लागि पनि म उहाँप्रति कृतज्ञ छु। र विशेष गरेर मेरो जिल्लामा पनि उहाँले जहाँ मलङ्गवालाई के भनिन्छ, बिग्रेको विष्णुपुर र सडेको मलङ्गवा, मरेको मलङ्गवा, त्यस्तो ठाउँमा पनि उहाँ गएर शिक्षाको ज्योति बाल्नुभयो र विद्यार्थीहरूलाई शिक्षित तुल्याउनु भयो। त्यो उहाँको योगदान अहिले पनि अमर छ। र हुन त उहाँ त असन्तुष्ट भएर आउनुभयो मलङ्गवा क्याम्पसको प्रशासनबाट। उहाँ बसमा चढिसक्नु भएको थियो टिकट काटेर, त्यस बखत उहाँलाई बोलाउन आयो कि तपाईँ आउनुहोस्, तपाईँको यो रकम बाँकी छ, यो छ, त्यो छ। उहाँले त्यो सब परित्याग गरेर यहाँ आउनुभयो। यस्तो मानिसलाई महान भनिन्छ। म त्यो अर्थमा पनि उहाँको महानतालाई स्वीकार गर्छु कि मेरो जिल्लामा पनि उहाँले शिक्षाको ज्योति बाल्नुभयो र मलाई जुन मौका दिनुभयो आज, त्यसको लागि म कृतज्ञ छु उहाँप्रति, कमल ढकालजीप्रति। र म धेरै कुरो अब नभनौँ, तपाईँहरूको बहुमूल्य समय म लिन चाहन्न। र मैले सुरुमै भने कि सभापतिको काम धेरै लामो बोल्नु होइन, धेरै लामो सभापति नै बोल्न थाल्यो भने सबैजना उठेर तपाईँहरू यहाँबाट गइसक्नुहुन्छ। त्यो स्थिति नआओस् भनेर म यति भनेर म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु मेरो कुरा सुनिदिनु भयो त्यसको लागि। र आज म परम श्रद्धेय गुरु, उहाँको पनि गुरु, मलाई त उहाँले पढाउनु भएको छैन, तर देशले नै उहाँलाई चिनेको रहेछ एउटा विद्वानको रूपमा। त्यो उहाँको सान्निध्यमा बस्दाखेरि मलाई धेरै खुसी लागेको छ। यति धन्यवाद।
सबैजनाले पुस्तक लिएर जानुहोला र।
थौं वइला कन्हे वइला तालकेना फुल चिकुला, थौं वइला कन्हे वइला तालकेना फुल चिकुला, मफुमे जो पिया चुने आला आशा जक वइला वइला माया मदुला। लबिया हुइका गुस्वाजी थे मदैला, लबिया हुइका गुस्वाजी थे मदैला। मा अबिया यो मम्हे दत फक दिहे छमा, मा अबिया यो मम्हे दत फक दिहे छमा, वा छता धैदी मते
मैले डाक्टर साहबको 20 वर्ष अगाडि एउटा आर्टिकल लेखेको थिएँ आदिवेद, यत्रो क्या उहाँ एकदम त्यो त्यति बेला नै नाम कमाइसक्नु भएको 20 वर्ष अगाडि।
छाले चुचुना। जाति जकमचुना।
कसले मलाई मोहन लाखे।
उहाँको फादर लाखे सर, मोहन लाखे हामीलाई त परिवारको सदस्य जस्तो माया गर्नु।
सुया जाति जकमचुना।
व छु गल्ली, थ्व छु गल्ली, मखत्वाया गल्ली